मेरो बुवाले हामीलाई छोडेर जानुभएको पनि धेरै वर्ष बितिसक्यो। बुवा, हजुरको आत्माले वैकुण्ठमा बास लियोस्। सधैँ हजुर हाम्रो हृदयमा बास दिनुभएकै छ। आज मलाई किन हो किन हो फेरि मेरो बुवाको सम्झना आयो। सधैँ बुवाले मलाई भेट्दा अथवा मलाई फोन गर्दा भन्ने गर्नुहुन्थ्यो, छोरी कान्छी त खुसी छस्, मामु are you happy भनेर भन्नुहुन्थ्यो। हामी त अरूलाई भेट्दा फोन गर्दा सन्चै छौ भनेर सोध्ने गर्थ्यौँ, तर बुवाले किन खुसी छस् भन्नुहुन्छ भनेर म सोच्ने गर्थेँ। तर आज म यो उमेरमा आएपछि बल्ल मैले खुसीको अर्थ बुझ्दैछु। खुसी भन्ने शब्द यस्तो हुँदो रहेछ साथीहरू, यो खुसी र सुख हामी आफैले नै बटुल्नु पर्दो रहेछ। यो खुसी र यो सुख भन्ने चिज कसैले दिएर नहुँदो रहेछ। त्यसैले हामीहरू सधैँ आफै खुसी र सुखी हुन सिक्नु पर्दो रहेछ साथीहरू। धेरै वर्ष बाद बल्ल मैले खुसीको अर्थ बल्ल बुझेँ साथीहरू।